YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
शिक्षक कर्मचारीको लामो आन्दोलन र सांसदहरूको रस्साकसीपछि गत वर्षको सुरुवातमै सरकारले शिक्षा विधेयक अघि बढायो। संसदीय समितिले विधेयक पारित पनि गर्यो, तर जेनजी आन्दोलनपछि भदौ 27 गते प्रतिनिधि सभा विघटन भएसँगै विधेयक शून्यताको अवस्थामा पुग्यो। अहिले फेरि सरकारले शिक्षा विधेयक अघि बढाउन पुनः प्रक्रिया सुरु गरेको छ। त्यसैका लागि शिक्षा मन्त्रालयले हिजो सरोकारवालासँग छलफल गरी राय सुझाव समेत मागेको छ। साथै प्रदेशमा राय सुझाव सङ्कलनपछि मन्त्रालयले हिजै काठमाडौँमा छलफल गरेको हो। विधेयकमा के कस्ता सरोकारवालाका सुझाव छन्, यी लगायतका विषयमा कुराकानी गर्न शिक्षा मन्त्रालयका सहसचिव शिवकुमार सापकोटा हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ तपाईँलाई।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब विद्यालय शिक्षा विधेयक पुनः अगाडि बढाइँदैछ, त्यसका लागि तपाईँहरू छलफलमा पनि जुट्नु भएको छ। हिजो तपाईँहरूले सरोकारवालासँग छलफल गर्नुभयो र सुझाव पनि माग्नुभयो। सुझाव के कस्तो आयो?
अब यसलाई तपाईँले भन्नुभएको विषयलाई थोरै म अलिकति यसको पुरानो पृष्ठभूमिसहित पनि जाउँ कि तपाईँले अघि पनि भन्नुभयो कि अब गत वर्ष हामीले एक प्रकारले शिक्षक कर्मचारीहरूको माग सरोकारका सवालमा शिक्षा ऐनका अरू विभिन्न पक्षहरूका अलावा त्यस पक्षमा त्यस विषयमा पनि एक ढङ्गको हाम्रो एउटा सरसल्लाह समझदारी पनि बनेको थियो र त्यो पछि अब त्यो ऐन तर्जुमाको क्रममा त्यो अहिले होल्डमा बसेको हुनाले हामीले त्यसलाई फेरि अब एक वर्ष पछाडिको दरमियानमा डेफिनेटली केही चेन्जेसहरू पनि आए, मानिसहरूको भावनामा पनि चेन्जेसहरू आएका छन्, परिस्थितिमा पनि चेन्जेस आयो भनेर अहिले नयाँ नेतृत्वबाट खास गरी मान्य मन्त्रीज्यूको इच्छाअनुसार हामीले साथै प्रदेशमा प्रत्यक्ष रूपमा एउटा सबै सरोकारवालासँग खास गरी शिक्षक कर्मचारीहरूसँग हामीले एउटा संवाद पनि गऱ्यौँ फ्रेस, जसबाट एउटा इम्प्रेसन पनि आएको छ, नयाँ केही इन्साइट्सहरू पनि आएका छन्, नयाँ एउटा भावहरू पनि सिर्जना भएका छन्।
ठिक छ।
र त्यसको अलावा हिजो चाहिँ हामीले खास गरी चाहिँ विद्यालय व्यवस्थापन प्रणाली र विद्यालयको पाठ्यक्रम को स्वरूप कस्तो हुने भन्ने बारेमा चाहिँ हिजोको छलफल हो र त्यसमा हिजोको स्टेक होल्डरहरू फरक हुनुहुन्थ्यो र हामीले सात प्रदेशमा चाहिँ संवादको सिलसिलामा त्यहाँ चाहिँ खास गरी शिक्षक कर्मचारी लगायतको चाहिँ स्टेक होल्डर हुनुहुन्थ्यो भने हिजो चाहिँ खास गरी पालिकादेखि लिएर चाहिँ विद्यालय सञ्चालनमा संलग्न विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, शिक्षक, प्रधानाध्यापकहरूको चाहिँ एउटा चाहिँ उपस्थितिसहित को एउटा हामीले ठुलो समारोहमा एक प्रकारको संवाद गऱ्यौँ। खास गरी विद्यालय व्यवस्थापन, स्कुल गभर्नेन्स सिस्टम र स्कुल करिकुलमको खाका या स्वरूप कस्तो हुनुपर्छ, त्यसले कुन डिरेक्सन पक्र्नुपर्छ, कानुनमा बन्दोबस्त हुनुपर्ने विषयहरू के के हुन सक्छन् त्यसका सम्बन्धमा भन्ने बारेमा हिजो छलफल गरियो।
यो जसरी तपाईँहरूले सुझावहरू जसरी सङ्कलन गरिरहनु भएको छ, यो सुझाव तपाईँहरूले वास्तवमै यो विधेयकमा तपाईँहरूले समेट्नुहुन्छ कि यो औपचारिकता मात्रै हो, के हो?
अब यो तपाईँले भन्नुभएको विषय त्यस्तो त नभन्नु राम्रो हुन्छ कि हामीले चाहिँ विभिन्न समयमा भनी पनि राखेका छौँ र अहिले पछिल्लो समयमा एउटा बलियो जनमतसहितको सरकार पनि हामीसँग रहेको अवस्थामा त्यसमा पनि हामीसँग असाध्यै सबल चाहिँ के भनेदेखि शिक्षा मन्त्री ज्यूको नेतृत्व छ। अब हामी चाहिँ विद्यालयमा रहेका विभिन्न खाले समस्याहरू, चाहे ती शिक्षकसँग जोडिएका समस्या हुन्, कर्मचारीसँग जोडिएका समस्याहरू हुन्, या विद्यालयको लगानीसँग, विद्यालयमा गरिने लगानीसँग जोडिएका या स्रोत साधनको जगेर्ना या परिचालनसँग जोडिएका समस्या हुन्, चाहे विद्यालयका अरू व्यवस्थापकीय पद्धतिहरूसँग जोडिएका विषय हुन्, चाहे पाठ्यक्रमसँग जोडिएका विषय हुन्, मूल्याङ्कनसँग जोडिएका, परीक्षासँग जोडिएका, सिकाइ विद्यार्थीहरूको सिकाइ उपलब्धिको बढोत्तरीसँग जोडिएका या विद्यार्थीको व्यवस्थापनसँग जोडिएका, विद्यार्थीको मनोविज्ञानको व्यवस्थापनसँग जोडिएका यी सबै विषयहरूमा चाहिँ अब हामीले एकचोटि घनीभूत रूपमा फाइनल्ली एउटा डिस्कोर्स चलाउने र जसबाट एउटा निष्कर्ष निकालेर त्यसलाई कानुनमा व्यवस्थित गर्न सक्ने विषयहरू कानुनबाटै रिफ्लेक्ट गरेर जाने भन्ने ढङ्गको हाम्रो एक प्रकारको यो अभियानमा यो सायद हाम्रो अलिकति फाइनल चरणको कन्सल्टेसन या डायलग भनेर भन्न पनि सकिन्छ।
जस्तो अब विधेयकका विषयमा तपाईँहरूले राय माग्नका लागि प्रदेशमा पनि जानुभयो, हिजो पनि तपाईँहरूले बृहत रूपमा छलफल चलाउनु भयो होइन। प्रदेशदेखि हिजोसम्मका छलफलमा यो निःशुल्क शिक्षा कार्यान्वयनको विषय उत्थान भएको छ, उठेको छ होइन। विधेयकमा यो विषयको सुनिश्चित हुन्छ होला, त्यो सम्भावना देखिन्छ?
राम्रो प्रश्न तपाईँले लिएर आउनुभयो। हामीसँग अहिले यो कन्सल्टेसनका सिलसिलामा, संवादका सिलसिलामा खास गरी हिजो किनभने विद्यालय व्यवस्थापनसँग जोडिएको विषयमा हाम्रो छलफल थियो, त्यसमा चाहिँ निःशुल्क शिक्षाको प्रबन्धलाई सरकारले सुनिश्चित गर्नुपर्ने विषय, त्यस्तै गरेर विद्यालय सञ्चालनमा चाहिँ के भनेदेखि पालिकाको भूमिकालाई चाहिँ के भने कानुनमा चाहिँ व्यवस्थित गर्ने विषय हैन, त्यहाँ प्रखर रूपमा उठे, जसले गर्दाखेरि निःशुल्क शिक्षा अर्कोतिर फेरि संविधानसँग पनि जोडिएको विषय छ हैन एकातिर भने अर्कोतिर अब हाम्रो ऐनले त्यो निःशुल्क शिक्षाको प्रबन्धलाई कसरी पुनर्परिभाषित या चाहिँ पुनर्व्याख्या गर्न सक्छ भन्ने एकातिर विषय छ।
एकदमै।
अर्कोतिर निःशुल्क शिक्षाको परिभाषालाई व्यवहारिक बनाउनु पर्दछ र सामुदायिक विद्यालयमा लगानीको प्रबन्धलाई सुनिश्चित गरिनुपर्दछ र सरकारको मात्र लगानी त्यहाँ पर्याप्त नभएको कारणले समुदाय स्तरबाट पनि लगानी आर्जन गर्ने त्यहाँ विभिन्न त्यस्ता कानुनी चाहिँ स्रोतहरू खुला गर्नुपर्छ भन्ने पक्ष एकातिर छ भने तपाईँले उठाउनु भएको महत्त्वपूर्ण विषय छ कि निःशुल्क शिक्षाको विषयलाई हामीले सम्भवतः आगामी ऐन तर्जुमाको विषयमा त्यसलाई पुनर्व्याख्यात्मक ढङ्गबाट काहीँनिर राख्ने सकिने त्यहाँ रहन्छ। तर त्यसको अलावा यो चाहिँ संविधानसँग पनि जोडिएको विषय भएको हुनाले हामीले संविधान निर्माणका ताका पनि के भन्नुहुन्छ भने तपाईँलाई मैले साँचो कुरा भनौँ, शिक्षा मन्त्रालयको तर्फबाट हामी केही पदाधिकारीहरू यो चाहिँ के भन्दाखेरि मौलिक हकमा निःशुल्क शिक्षाको प्रबन्ध राखेर जाने विषय धेरै व्यवहारिक हुन सक्दैन। भविष्यमा यसलाई चाहिँ के भनेदेखि यसले हामीलाई राम्रो गन्तव्यमा पुर्याउँदैन, किन देश हामीसँग हामीले आर्थिक सामर्थ्य मुलुकको हेर्न पनि पर्छ। यसो गर्दाखेरि हामीले नन गभर्मेन्ट सेक्टरको चाहिँ स्रोत व्यवस्थापनका या स्रोत परिचालनका सम्भावनाहरूलाई बाटो बन्द गर्नुहुन्न भन्ने त्यति बेला पनि सरकारहरू उठेका थिए। तर अब आज त्यो रह्यो, मौलिक हकमै बन्दोबस्त भएर बसेको हुनाले त्यो विषयलाई हामीले तपाईँले राम्रो जिज्ञासा राख्नु भएको छ, कुनै किसिमले हो
भनेपछि बजेट र स्रोतका कारण तपाईँहरूले यो विषयलाई विधेयकमा अटाउन सक्ने त्यति ठुलो सम्भावना देखिँदैन।
होइन, विधेयकमा अटाउन नसकिने भन्ने त प्रश्नै भएन। विधेयकमा त हामीले अब कन्स्टिट्युसनले इन्भिजन गरेको विषय हो निःशुल्क शिक्षा भन्ने, त्यो निःशुल्क शिक्षाको प्रबन्ध रहन्छ नै होइन, राखेर जानु नै पर्दछ। तर निःशुल्क शिक्षाको प्रबन्धलाई कसरी व्यवहारिक बनाउने, त्यसलाई स्रोत आर्जनका चाहिँ तपाईँको चाहिँ सम्भावनाहरूलाई पनि हामीले कसरी सुरक्षित गर्ने र निःशुल्क शिक्षा पनि कसरी सुरक्षित गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ एउटा त्यसको एउटा चाहिँ समाधान निकाल्नको लागि त्यहाँ गम्भीर एउटा चिन्तन जरुरी छ र सम्भवतः तबसम्म केही निस्कन्छ।
यसबारेमा केही सोच्नु भएको छ तपाईँहरूले? स्रोत सुनिश्चितताका लागि केही सोचिरहनु भएको छ, केही प्लान गरिरहनु भएको छ?
अब हामीसँग मूलत दुईवटा विकल्प छन् भन्ने मलाई लाग्छ। मनिकाजी, तपाईँले राम्रो सवाल उठाउनुभयो। या त सरकारले शिक्षा, विद्यालय शिक्षामा लगानी अहिलेकोलाई 2 गुणा गरेर जानुपर्दछ। हामी अहिले 2 अरब, 2 खर्ब 12 अरब, 2 खर्ब 20 अरबको हाराहारीमा हामीसँग बजेटको प्रबन्ध छ भने हामी झन्डै 4.5 खर्बको बजेटको प्रबन्ध शिक्षामा गरेर जानुपर्ने एकातिर रहन्छ। या त चाहिँ हाम्रो बजेटको एलोकेसनमा बढोत्तरी गरौँ, 2 गुणा गरौँ, या त विद्यालय शिक्षामा स्रोत आर्जनका लागि समुदाय स्तरमा, अभिभावकका स्तरमा, नन गभर्मेन्ट सेक्टरमा हामीले विभिन्न सम्भावनाका द्वारहरू, बाटाहरू, स्रोतहरू कानुनी प्रबन्धबाट खुला गरौँ। यो दुईवटा विकल्पमध्ये एउटा विकल्प अब सरकारले रोज्नुपर्ने यो घडी आएको छ। अब हामी धेरै लामो समयसम्म तपाईँको अतृप्त चाहिँ के भनेदेखि कानुनी प्रावधानहरूलाई चाहिँ के भनेदेखि सँगै लिएर चाहिँ शासन अगाडि बढाउनको लागि धेरै गाह्रो हुन्छ। हामी बडो रियलिस्टिक भएर, बडो व्यवहारिक भएर जनतालाई सरकारले जे प्रतिबद्धता गर्दछ त्यो प्रतिबद्धता डेलिभर गर्न सक्ने खालका कानुनका आकाङ्क्षाहरू पनि तदनुरूप नै मिलान गरेर जानुपर्ने अवस्था छ। सम्भवतः हामी वर्तमान सरकार अत्यन्तै रियलिस्टिक र अत्यन्तै व्यवहारिक लिगल प्रोभिजन र एउटा डेलिभरी गर्न सक्ने योग्य चाहिँ के भनेदेखि कानुनी के अरे बाचा या योजना लिएर अगाडि बढ्ने सोचमा छ। त्यसकारणले हामीले यसका लागि केही बाटा निकाल्ने गृह कार्य चलिराखेकै छ।
जस्तो अब हिजोको छलफलमा शिक्षकहरूको तलब वृद्धिदेखि सेवा सुविधाका विषय पनि जोडतोडले उठे होइन, यो विषय लामो समयदेखि पनि उठिरहेको छ, तपाईँहरूले तयारी के गर्दै हुनुहुन्छ?
मोनिकाजी, अब यहाँ मेनुकाजी, महत्त्वपूर्ण कुरा के छ भने विद्यालय, हाम्रो विद्यालय शिक्षा प्रणालीमा खास गरी सामुदायिक शिक्षा प्रणालीमा के छ भन्नुहुन्छ भने शिक्षकहरू, शिक्षक कर्मचारीको अलिकति हामीसँग त्यहाँ विभिन्न प्रकारको विविधीकृत प्रबन्ध छ, तपाईँलाई थाहा छ।
मेनुका।
एक प्रकारको स्थायी शिक्षकहरू हुनुहुन्छ, स्थायी शिक्षकहरूका आफ्नै सरोकारहरू छन्। त्यहाँ चाहिँ अस्थायी राहत लगायतको अनुदान प्रबन्ध अन्तर्गत शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै सरोकारहरू छन्। अनि स्थायी दरबन्दीमा काम गर्ने अस्थायी साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै सरोकारहरू छन्। यतापट्टि आएर सिकाइ अनुदान भन्ने हामीले पछिल्लो समयमा झन्डै 10,000 प्लस शिक्षक साथीहरू हुनुहुन्छ निम्न माध्यमिक माध्यमिक तहमा, उहाँहरूको आफ्नै सरोकारहरू छन्। विद्यालय कर्मचारी हामीसँग हुनुहुन्छ, उहाँहरूको आफ्नै सरोकार छन्। बाल विकास सहजकर्ता हुनुहुन्छ, आफ्नै सरोकार छन्। मैले अघि तपाईँलाई के मात्रै भन्न खोजेको भने हामीसँग त्यस्तो एउटा युनिफर्म प्याकेज अफ कन्सर्न्स या डिमान्ड भन्ने भन्दा पनि क्लस्टर वाइज उहाँहरूको, हाम्रो जनशक्तिको क्लस्टर वाइज उहाँहरूका आफ्ना कन्सर्नहरू छन्। निष्कर्षमा तपाईँलाई मैले भन्न पर्दाखेरि गैर स्थायी शिक्षकहरू या शिक्षक जनशक्तिको हकमा कुरा गर्दाखेरि उहाँहरूको सेवाको सुरक्षा, पारिश्रमिक र उहाँहरूको सेवा उपरान्तका केही आर्थिक प्याकेज या आर्थिक सुविधाका प्रबन्धहरू उहाँहरूको ज्यादा सरोकार त्यहाँ देखिन्छ। स्थायी शिक्षक साथीहरूको हकमा बढुवाका प्रबन्धहरूलाई चाहिँ अलि वैज्ञानिक गर्नु पर्यो र सरुवाका व्यवस्था पनि सहज गर्नु पर्यो। यी मूलत चाहिँ स्थायी शिक्षकहरूको सरोकार हो। यी सरोकारको एउटा योभन्दा बाहिर पनि प्रशस्त उहाँहरूका अरू सरोकारहरू छन्, तर मूलत यी सरोकारभित्र बसेर चाहिँ के भनेदेखि गृहकार्य गर्नु परेको छ, जसलाई कानुनमै प्रतिबिम्बित गरेर जानु परेको छ।
ठिक छ सर, हामी थप चर्चा गर्छौँ तर केही बेरपछि। पालो भएको छ न्युज टकमा ब्रेकको। ब्रेकपछि न्युज टकमा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव शिवकुमार सापकोटा। शिव सर, यहाँलाई पुनः स्वागत छ।
Thank you तपाईँ।
जस्तो अब हिजोको छलफलमा शिक्षक महासङ्घ पनि उपस्थित थियो, त्यहाँ उसको असन्तुष्टि पोखियो भन्ने कुराहरू बाहिर आइरहेका छन्। शिक्षक महासङ्घले किन असन्तुष्टि जनाए, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
धन्यवाद छ तपाईँको यो सरोकारको लागि, तर यो प्रश्नको लागि। तर के भने हिजोको हाम्रो कार्यक्रममा मैले अघि भने नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ, अभिभावकको चाहिँ त्यस्तै पेसागत सङ्गठन, त्यस्तै गरेर चाहिँ विद्यालय व्यवस्थापन समितिको सङ्गठन, निजी संस्थाहरू, निजी विद्यालयका सञ्चालकहरू, शिक्षक महासङ्घ लगायतका सबै स्टेक होल्डरहरू हामीसँग के भनेदेखि हुनुहुन्थ्यो। त्यसमा काहीँ कसैको त्यस्तो असन्तुष्टि भन्ने हामीले केही सुनेनौँ र उहाँहरूको स्वाभाविक रूपले अहिले हामी विद्यालय शिक्षा विधेयक तर्जुमाको क्रममा रहेको र शिक्षक महासङ्घ एउटा ठुलो स्टेक होल्डर भएको जनशक्तिगत हिसाबले, अरू चाहिँ के छ भनेदेखि त्यसको कन्ज्युमर एन्डमा, कन्जम्सनको हिसाबले के भनेदेखि अरू उपभोक्ताको एन्डमा अभिभावक एउटा चाहिँ एउटा स्टेक होल्डर हुनसक्छ, अरू stake holder student stake holder हुनसक्छ। अफकोर्स हिजो स्टुडेन्ट पनि ठुलो सङ्ख्यामा हामीसँग थियो। उहाँहरू एउटा ठुलो चाहिँ जनशक्तिको हिसाबले ठुलो स्टेक होल्डर भएको हुनाले उहाँहरूका स्ट्रङ केही चाहिँ के भनेदेखि शिक्षा विधेयकमा समावेशको हुनुपर्ने विषयहरूका बारेमा आफ्ना भनाइहरू रहने भइ नै हाले, त्यसको अलावा अरूको पनि रहने नै भइहाल्यो। तर त्यस्तो असन्तुष्टि भन्ने त्यस्तो काहीँ कतै हामीले अनुभव पनि गरेका छैनौँ र त्यो रहने पनि छैन।
ठिक छ। अब शिक्षक महासङ्घ फेरि आन्दोलनको तयारीमा छ, उनीहरूलाई आन्दोलनमा आउनै नदिनका लागि तपाईँहरूले के प्रयत्न गरिरहनु भएको छ?
यो पनि तपाईँले एउटा राम्रो जिज्ञासा उठाउनु भयो, बहुत राम्रो कुरा तपाईँले उठाउनु भएको छ।
होइन, उहाँहरूले त प्रष्ट रूपमा भनिरहनु भएको छ।
हामी अहिले शिक्षा मन्त्रालय अहोरात्र हामी केमा लागेका छौँ भन्दाखेरि शिक्षा विधेयक चाँडोभन्दा चाँडो तर्जुमा गर्ने टेक्निकल होमवर्कमा हामी लागेका छौँ। अब यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउन सहयोग गर्नु, मद्दत गर्नु कसको भूमिका रहन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ। त्यति बेलाको भूमिका तपाईँको यो विधेयकलाई चाँडो टुङ्ग्याउनको लागि शिक्षा मन्त्रालयसँगको सहकार्य, शिक्षा मन्त्रालयसँगको तपाईँको चाहिँ के भनेदेखि एउटा साझेदारी, शिक्षा मन्त्रालयलाई यस्ता काम गर्नको लागि तपाईँको पृष्ठभूमिबाट चाहिँ स्टेक होल्डर कम्युनिटीबाट एउटा तपाईँको सकारात्मक जनमत या धारणा निर्माण गर्ने काममा हामी सबै लाग्दाखेरि मलाई लाग्छ यो विधेयकलाई चाँडोभन्दा चाँडो हामी एउटा ल्यान्डिङमा पुर्याउन सक्छौँ। र सिङ्गो विद्यालय चाहिँ परिवार, शिक्षक कर्मचारी परिवार अहिले यही अभियानमा छ र शिक्षा मन्त्रालयसँग अत्यन्त एकाकार भएर, अत्यन्त एकबद्ध भएर हामी सँगै यो काममा लाग्ने गरेको एउटा प्रबन्ध बनेको छ। त्यसकारण त्योभन्दा अन्यथा विषय त मैले न कहिले सोचेको छ न कहिले त्यो परिकल्पना गर्न सकिन्छ।
अब उनीहरू आन्दोलनको तयारी गरिरहेका छन्, आन्दोलनको खाका बनाइरहेका छन् होइन? उनीहरूको माग सम्बोधनका लागि तपाईँहरूले केही पहल अर्थात् भेटघाट गर्नुभएको छ कि छैन? के छ? तपाईँहरूले भेट गर्न चाहिरहनु भएको छ कि छैन? सरकार त्यति गम्भीर भएको छैन भनेर उनीहरूले गुनासो गरिरहेका छन्।
त्यस्तो अर्थ राख्छ र हामी पब्लिकली घोषणा गरेर मान्य मन्त्रीज्यूले नै घोषणा गरेर हामी चाहिँ के भने शिक्षा विधेयकको तयारीमा लागेका छौँ भन्नुभएको छ र हामीले सात प्रदेशमा त तपाईँले पनि देख्नुभयो, हामीले हिजो नेसनल लेभलमा पनि एउटा काठमाडौँमा अर्को स्टेक होल्डरसँग हामी फेरि कन्सल्टेसन गऱ्यौँ। यो कन्सल्टेसनको तपाईँको यात्रा यस्तो संवादको यात्रा निरन्तर पनि रहन्छ। साइड बाई साइड हामी अरू प्राविधिक काम पनि गर्छौँ, अरू यसका कानुनी पक्षहरू पनि केलाउँदै जान्छौँ। हाई लेभलमा यसका तपाईँको यसका अरू चाहिँ पोटेन्सियल इम्प्लिकेसन्सहरूको बारेमा हामी हाई लेभलमा छलफल पनि गर्दै जान्छौँ। त्यसकारणले हामी यो काममा लागिराखेको बेला उहाँहरू मेरो विचारमा विधेयकमा शिक्षक कर्मचारीका मागहरूलाई कसरी समावेश गर्ने, ती सरोकारहरूलाई कसरी तपाईँको कानुनी स्वरूपमा एउटा चाहिँ जायज मागहरूलाई कानुनी स्वरूप दिएर जान सकिन्छ भन्ने बारेमा उहाँहरूको चासो मैले त्यहाँसम्म देखेको छु। त्यहाँभन्दा अन्यथा मैले चासो बुझेको पनि छैन, देखेको पनि छैन।
जस्तो अब यो शिक्षाको विषयमा होइन, सङ्घ र स्थानीय सरकार बीच पनि एक ढङ्गको खाडल देखिन्छ, मतभेद देखिन्छ होइन, मतभिन्नता। यो विषयलाई त तपाईँहरूले कसरी समेट्नुहुन्छ, के सोचिरहनु भएको छ? हिजो पनि त्यहाँनिर अब विभिन्न सुझावहरू आए होलान् होइन?
यो त्यत्तिकै महत्त्वपूर्ण पक्ष तपाईँले उठाउनुभयो। अहिलेको हाम्रो ऐन तर्जुमाका बखतका केही च्यालेन्जेसहरू छन् भने एउटा च्यालेन्ज यो पनि हो। यसमा चाहिँ के भनेदेखि हाम्रो कतिवटा पालिकाहरूमा चाहिँ तपाईँको माध्यमिक तहसम्मको शिक्षा व्यवस्था गर्ने जो एउटा कन्स्टिट्युसनबाट चाहिँ एउटा उहाँहरूमा एउटा चाहिँ के भनेदेखि म्यान्डेट छ या चाहिँ एउटा ऊ प्राप्त भएको छ कार्यक्षेत्र। अब यो भित्र बसेर कतिवटा पालिकाहरूले काम गर्दै जाँदाखेरि उहाँहरूलाई सायद केही सजिलो असजिलो परिराखेको पनि हुनसक्छ। कतिवटा पालिकाहरूमा जस्तो महानगरपालिका, उपमहानगरपालिका र केही नगरपालिकाहरूमा माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनमा अहिलेकै रितले शिक्षा व्यवस्थापनमा त्यस्तो धेरै सकस नभएको पनि हुनसक्छ। त्यसकारणले 753वटा पालिकागत रूपमा हेर्दाखेरि विद्यालय शिक्षा व्यवस्थापनमा पालिकागत युनिफर्मड एक्सपिरियन्स पनि पाइँदैन। उहाँहरूको आफ्नै आफ्ना प्रकारका विविधीकृत बुझाइहरू, अनुभवहरू, दुखाइहरू, पीडाहरू पनि छन्। त्यसो गर्दाखेरि कन्स्टिट्युसनमा अनकन्डिसनल्ली सबै पालिका, स्थानीय पालिकामा यो शिक्षा माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको प्रबन्ध रहँदाखेरि यसमा चर्चा परिचर्चा पालिकाको वृत्तबाट पनि र चाहिँ के भनेदेखि विद्यालय परिवारको वृत्तबाट पनि चाहिँ यतापट्टि आएर चाहिँ के भने शिक्षक कर्मचारीको वृत्तबाट पनि उठिराखेको छ। शिक्षक कर्मचारीको वृत्तबाट तपाईँको के भनेदेखि हामीलाई चाहिँ सबै प्रकारका प्रबन्धहरू सङ्घबाट हुन पर्यो, होइन? चाहिँ चाहे ती चाहिँ स्यालेरीका विषयहरूदेखि लिएर पदको बन्दोबस्तदेखि लिएर सेवा शर्त सञ्चालनदेखि लिएर, होइन, चाहिँ कारबाही अवकाश लगायतका विषयहरूदेखि लिएर यो सबै चिज तपाईँको सङ्घीय प्रबन्ध अन्तर्गत सञ्चालन हुनु पर्यो भन्ने शिक्षक कर्मचारीहरूको एकातिर डिमान्ड रहन्छ भने अर्कातिर पालिकासँग त्यस्तो एउटा संवैधानिक अधिकार छ जो चाहिँ विद्यालय शिक्षा सञ्चालनका लागि चाहिँ कुनै किसिमको चाहिँ कहीँबाट निर्देशित चाहिँ के भनेदेखि त्यस्तो प्रबन्ध हामीलाई स्वीकार्य छैन भन्ने पनि पालिकाबाट पनि उठिराखेको छ। अर्कातिर तपाईँ विद्यालय व्यवस्थापन समितितिर जानुहुन्छ भने त्यहाँ पनि महासङ्घहरू छन् र उहाँहरूको भनाइ के छ भने विद्यालय व्यवस्थापन समिति स्ट्रङ हुन पर्यो, विद्यालय व्यवस्थापन समितिलाई तपाईँको अधिकार अझ ज्यादा चाहिँ प्रदान गर्नु पर्यो, कानुनमै शिक्षा ऐनमै त्यसलाई व्यवस्था गर्नु पर्यो, त्यहाँबाट म्यान्डेट तपाईँको अलिकति विस्तार गरेर हामी चाहिँ एउटा विद्यालय सञ्चालन गर्नको लागि एक प्रकारको अटोनोमस चाहिँ एउटा कम्युनिटी बेस्ड चाहिँ एउटा प्लेटफर्म या बडी हुन पर्यो, अधिकार सम्पन्न भन्ने किसिमको उहाँहरूको पनि सरोकार छ। यी केही कन्फ्लिक्टिङ चाहिँ इस्युजहरू या कन्सर्न्सहरूलाई हामीले अबको ऐनमा समावेश गर्नुपर्नेछ, जुन सजिलो छैन तर असम्भव छैन। डेफिनेटली हामीले त्यसलाई सम्बोधन गरेरै जानुपर्ने हुन्छ।
अब यो शिक्षामा वर्गीय खाडल पनि उस्तै छ होइन? यो ऐनले यो खाडललाई कसरी सम्बोधन गर्छ, चुनौतीहरू के के देख्नुहुन्छ तपाईँ?
तपाईँले भन्न खोज्नु भएको नेपालमा संस्थागत विद्यालयको उपस्थितिलाई सङ्केत गर्नुभएको हुनसक्छ।
वर्गीय खाडलको हिसाबले, एकापट्टि हाम्रा भौगोलिक चाहिँ परिस्थितिले गर्दाखेरि सबै विद्यालयहरूमा समान रूपमा सिकाइ सुविधा उपलब्ध गराउन नसकेको विषयले पनि एउटा डिफ्रेन्सेस या एउटा तपाईँको डिस्प्यारिटी त्यसले क्रिएट गर्छ भने अर्कोतिर तपाईँले भन्नु खोज्नुभएको सायद प्राविधिक हाम्रा संस्थागत विद्यालयको प्रबन्ध र सामुदायिक विद्यालयको प्रबन्ध छ र त्यसको अलावा हामीसँग धार्मिक विद्यालयका प्रबन्धहरू पनि छन्, प्रौढ विद्यालयका प्रबन्धहरू पनि छन्, बुढानीलकण्ठ जस्ता स्कुल पनि, गण्डकी बोर्डिङ जस्ता स्कुल पनि छन् र अर्कातिर तपाईँको सैनिक कल्याण कोषबाट सञ्चालित विद्यालयहरू पनि छन्, यतापट्टि प्रहरीको संयन्त्रबाट सञ्चालित विद्यालयहरू पनि छन्। यी सबै प्रकारका विद्यालयहरूमा आफ्नो प्रकारका विद्यार्थीहरूको एउटा चाहिँ के भनेदेखि त्यहाँ त्यो चाहिँ उहाँहरूले आफ्नो प्रकारका विद्यार्थीहरूलाई सर्भिस केटर गरेको हामी देखिरहेका छौँ। त्यसो गर्दाखेरि तपाईँको मूलत यी अरू विषयलाई त डेफिनेटली हामीले चाहिँ सम्बोधन गरेर जान सक्नुपर्छ, सकिन्छ। संस्थागत विद्यालयको हकमा संस्थागत विद्यालयलाई अब ज्यादाभन्दा ज्यादा तपाईँको अलिकति उहाँहरूको सोसल अकाउन्टेबिलिटीलाई बढाएरै जानुपर्दछ। हेर्नुहोस्, उहाँहरूको सञ्चालनमा अटोनोमी छँदैछ, उहाँहरूको शुल्कको प्रबन्धमा र चाहिँ के भनेदेखि यतापट्टि सोसल अकाउन्टेबिलिटी, सामाजिक उत्तरदायित्वलाई बढाएर लिएर जानुपर्छ। जसको मतलब के हो त भन्दाखेरि उहाँहरूले पनि कम्युनिटीमा चाहिँ कुनै न कुनै प्रकारको कन्ट्रिब्युसनको एउटा प्रावधानहरू राखेर जानुपर्ने हुन्छ भने अर्कोतिर हाम्रा सामुदायिक विद्यालयहरूमा स्रोतको प्रबन्धका लागि प्रशस्त त्यस्ता चाहिँ के भनेदेखि पोसिबल सोर्सेस अफ रिसोर्सेसहरू हामीले कानुनी हिसाबले खोलेर जानुपर्छ, जसमा त्यहाँ स्रोत साधनका हिसाबले सामुदायिक विद्यालयहरू पनि सम्पन्न हुँदै जान्छन्, उतापट्टि हाम्रा संस्थागत विद्यालयहरूमा एउटा सामाजिक जवाबदेहिता पनि बढेर जान्छ र जसले गर्दाखेरि हाम्रो समाजमा सबै प्रकारका बालबालिकाहरूले सबै प्रकारका विद्यालयहरूमा चाहिँ के भने पढ्नको लागि छनौट बनाउने, एउटा चोइस अथवा डेस्टिनेसन बनाउने परिस्थिति सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, अब हामी अन्तिममा छौँ होइन। अब यो विधेयक कहिलेसम्म तयार हुन्छ र पारित हुने तपाईँहरूले त्यो सम्भावना देख्नुहुन्छ? किनभने प्रतिनिधि सभाको पनि आफ्नै तालिका होला होइन, तपाईँहरूको तयारी चाहिँ के छ?
अब यसमा तपाईँलाई मैले भन्नुपर्दाखेरि शिक्षा मन्त्रालयको यो प्राथमिकता प्राप्त कानुन सुधारको एउटा कार्यकलाप हो शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक। पहिलो कुरा मन्त्रालयको प्राथमिकता पनि पर्न पर्दछ जुन परेको छ। र अर्को कुरा हामीले यसको टेक्निकल एक्सर्साइजहरू सुरु पनि गरिसक्यौँ होइन। त्यसरी हेर्दाखेरि अब हामीले प्राविधिक हिसाबले यसको मस्यौदा तयारी धेरै लामो समय यसले लिँदैन, तर यसलाई फेरि पनि यहाँ मल्टिपल स्टेक होल्डरहरूको मल्टिपल कन्सर्न्सहरू, मल्टिडाइमेन्सनल कन्सर्न्सहरू भएको हुनाले ती विषयहरूलाई, ती बहुसरोकारहरूलाई हामीले कुनै एउटा पोइन्टमा फेरि पनि चाहिँ एउटा घनीभूत रूपमा छलफल गरेर एउटा एक प्रकारको तपाईँको एउटा कम्प्रोमाइज सोल्युसन निकाल्नुपर्ने भएको हुनाले चाहिँ त्यति बेला सायद हामीले एउटा पोइन्टमा यसले अलिकति बढी केही समय लिने पनि हुनसक्छ। तर शिक्षा मन्त्रालयको कन्ट्रोलभित्र रहने कुरा भनेको यसको प्राविधिक गृह कार्य र यसको मस्यौदा तयारीसम्म हो। मस्यौदा तयारीको काम धेरै ढिला हुने भन्ने मलाई लाग्छ।
हवस्, यहाँलाई समयको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद छ तपाईँलाई।
हवस्, उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका सहसचिव शिवकुमार सापकोटा। हामीले उहाँसँग विद्यालय शिक्षा विधेयकमा आएका सुझाव लगायतका विषयमा कुराकानी गर्यौँ।